सुरेन प्रधान फेरि तपाईहरु समक्ष च्यानलमा आएको छु। विशेष त्यो के भने मैले हाम्रो यो अमृती थामी जो ओल्ड सुपर मार्केटमा का निवासी हुन्, 34 वर्षीय अमृती थामी, जसलाई हामीले हिजो पटना पठायौँ र आज बिहान उसलाई त्यहाँ पटनाको एउटा हस्पिटलमा नर्सिङ होममा एडमिट गरिसकिएको छ र सम्भवतः उसको अपरेसन भोलि हुन्छ, किनभने त्यो अपरेसन धेरै लामो रोक्नु सक्दैन रहेछ र त्यहाँनिर 3 लाखमा तय भएको छ त्यो पेसेन्टको अपरेसन। त्यो बहिनी एकदमै आर्थिक रूपले कङ्गाल छ। त्यो बहिनी उसकोमा कुनै पैसा रुपियाँ छैन र उसको आफ्नो अकाउन्ट समेत पनि छैन रहेछ र उसको आफ्नै दाजु लालबहादुर थामीको हामीले ब्याङ्क एकाउन्ट नम्बर र त्यो उहाँको हामीले क्युआर कोड यहाँनिर लगाइदिँदैछौँ र सबैलाई म दुई हात जोडी रिक्वेस्ट गर्न चाहन्छु, त्यो बहिनीलाई अलिअलि भए पनि सहयोग गरिदिनुहोस् र त्यो बहिनीको अपरेसन सक्सेस भएर उसले नयाँ जीवन पाओस् भन्ने म तपाईहरुलाई बिन्ती गर्दै त्यो बहिनीलाई पटनाको एउटा हस्पिटलमा एडमिट गरिसकेको म हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
लालबहादुर थामी, मेरो बहिनी अमृती थामी यहाँ सिलगढीमा उपचार हुन नसकेर बाहिर लाने प्रयास गरिरहेको छौँ र हाम्रो आर्थिक कमजोर निकै कम्ती भएको हुनाले तपाईँहरूलाई यसो सरसहयोग गर्नु भन्ने म निवेदन टक्राउँदछु।
जतिजनाले पनि यो घरको भिडियो हेर्नुहुँदैछ है, अचानक यहाँको उहाँ भाइहरूको आमा चाहिँ अचानक यसरी बाबा र आमा भारी बोक्दा बोक्दा आमा अचानक बिमार भयो है। आमा अचानक बिमार हुँदाखेरि चाहिँ यहाँनिर हस्पिटल लगेर गयौँ हामी सबैजना मिलेर है, 4 दिनको दिन बादमा। अनि 4 दिनको दिन बादमा चाहिँ अब हस्पिटलबाट पनि सिटी स्क्यान गर्दाखेरि चाहिँ कानमा चाहिँ घाउ छ भनेर चाहिँ पत्ता लाग्यो है। अनि डाक्टरले चाहिँ रेफर लेखिदियो डाइरेक्ट सिलगढीमा। अनि आजको दिनमा सिलगढीमा रेफर गरिसकेपछि सिलगढीको जति पनि हस्पिटलहरू छ है, त्यहाँनिर चाहिँ यो अपरेसन हुन सक्दैन भन्नुहुँदैछ है। सिधै उता ट्रान्सफर गर्नु खोज्दैछ पटनामा है। अब पैसा रुपियाँ त्यस्तो केही छैन, आर्थिक अवस्था एकदम राम्रो छैन है। अब तपाईँहरूको सहयोग छ यसमा। अब यति दुईटा नानीहरू छ, ट्रम्बल स्कुल पढ्छ भाइहरू, उहाँ ठुलो भाइ छ, ठुलो भाइ क्लास 5 पढ्छ, क्लास 6 पढ्छ, अनि सानो भाइ क्लास 5 पढ्छ। अनि सिर्फ यो घरमा बाबा आमा छोरा छोरी यति सानो कोठा छ है। अब यति सानो कोठामा यति खुसी परिवार बसेको छ है। आजको दिनमा यस्तो बिमार कसैलाई पनि नहोस्, तर भोलिको दिनमा कसलाई के थाहा है यो बिमार भन्ने कुरो। तर आजको दिनमा यो घरमा परेको छ। अब हामी सबैजना मिलेर एकजुट भएर है सहयोग गर्नुपर्छ। अब तपाईँहरूको यसमा ठुलो सहयोग छ। अब हेर्नुहोस्, अब भाइहरूले भन्छ है, के भएको थियो भाइ, के भएको थियो आमालाई पहिलादेखि?
आमाको कान दुखेको थियो,
अनि हस्पिटल लग्यो,
अन्त हस्पिटल लग्यो। अन्त हस्पिटल यो इदेनामा हस्पिटल भएन भने फेरि सिलगढी लग्यो। सिलगढीको हस्पिटलको उपचार गर्दाखेरि त्यहाँ पनि हुँदैन लग्यो। अन्त कुन चाहिँ पटना ठाउँमा लग्यो।
अन्त
त्यो जग्गा देखेको पनि छैन हामीले।
पैसा रुपियाँको अवस्था छ, तपाईँले भनिदिनुहोस् है। तपाईँको सहयोग चाहिएको छ यहाँनिर है। अब यति सानो परिवार छ, बजारमा भारी बोक्छ आमा र बाबाले, भाइहरू ट्रम्बल स्कुल पढ्छ। अन्त तपाईँलाई यति भन्दै म यो दुई शब्द चाहिँ म यहीँनिर यो गर्छु। र अब म तलको भिडियो देखाउँछु आमापट्टिको है। अब कुन सिचुएसनमा छ तल है, त्यो दृश्य हेर्नुहोस्।
विशेष के भने हामीले अमृती थामी बहिनी जो दार्जिलिङ बजार निवासी हुनुहुन्छ, उहाँ केही दिनदेखि कानको प्रब्लम भयो भनेर यहाँ सिलगढी ल्याइएको रहेछ। यहाँ ल्याइयो अनि अपरेसनको लागि सबै तयारी पनि गर्यो, तर बहिनीको हेपाटाइटिस बी पोजिटिभ आइदिएको कारणले गर्दा त्यो कानको अपरेसन हिजोको दिनसम्म हामीले सिलगढीको जम्मै नर्सिङ होमहरूतिर ट्राई गऱ्यौँ, तर त्यहाँ हुन सकेन। किनभने हेपाटाइटिस बी भएको पेसेन्टको अपरेसन जुन इन्स्ट्रुमेन्टले गरिन्छ त्यो इन्स्ट्रुमेन्ट अरू पेसेन्टलाई चलाउनु नसक्दो रहेछन्। अनि पहिलो कुरो चाहिँ सिलगढीको फेरि सबै नर्सिङ होममा त्यो जुन माइक्रोस्कोप लाग्ने रहेछ यो बहिनीलाई, त्यो अपरेसन गर्ने माइक्रोस्कोप पनि छैन रहेछ यहाँनिर र यो बहिनीलाई अब यहाँ बाहिर लानुपर्ने हुँदैछ। अनि बाहिर लगभग यो बहिनीको लागि खर्च ३ लाखको छेउछाउ आउँछ, जो चाहिँ सिलगढीमा १ देखि १.५ लाखभित्र हुनेवाला थियो। त्यो सम्भव भएन र त्यो बहिनीलाई आज हामीले बाहिर पठाउनु पर्दैछ र त्यो बहिनीको आफ्नो अकाउन्ट नम्बर पनि नभएर उहाँको दाजु हुनुहुँदो रहेछ उहाँ है, र उहाँको अकाउन्ट नम्बरहरू हामी न्युजमा लगाइदिँदैछौँ र तपाईँहरूलाई फेरि पनि हामी हात जोडेर बिन्ती गर्दछौँ, तपाईँहरूले धेरैजनालाई अगाडि पनि नयाँ जीवन दिइसक्नु भएको छ भने यो अमृती थामी बहिनीले पनि नयाँ जीवन पाउँछ भन्ने हामी विश्वस्त छौँ। र त्यो बहिनी साह्रै राम्रो बोल्नु सक्ने अवस्थामा छैन र पनि हामी एउटा सानो भिडियो अहिले तपाईँहरू समक्ष फेरि लगाउनेछौँ र सबैलाई नै सहयोगको हामी अपिल गर्दछौँ र बहिनीलाई बाहिर पठाउनु पर्दैछ, तपाईँहरूले यथाशीघ्र उहाँलाई सहयोग साथसाथै उहाँको निम्ति प्रार्थना गरिदिने हामी आग्रह गर्दछौँ। धन्यवाद।